हेलो, गुड मर्निङ सबैजनालाई, welcome back to my vlog। सबैजना सन्चै हुनुहुन्छ होला, एकदम आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने म आशा गर्दछु होइन। अनि फर your kind information, आज चाहिँ भर्खर 6 नै बज्दैछ। म अघि 5 बजेर 22 मिनटमै बिउजेर म बसिरहेको छु ओछ्यानमै। मलाई कस्तो जाडो भएर क्या, अनि म सिरक ओढेर बसिरहेको छु, गीत पुरा भजन लगाएर बसेको छु क्या। नेट नचले नि मेरो फोनमा अलिअलि भजनहरू यसो गीत, मतलब भजन टाइपको पनि छैन कि त्यो मोडर्न टाइपको भजनहरू त्यो हुन्छ नि, त्यो त्यस्तो खालको छैन, राम्रै टाइपको। अनि म चाहिँ अहिले यहाँ बसेर झ्यालतिर हेरिरहेको थिएँ। अनि यसो हेर्छु बाहिर, कसको घरमा चाहिँ धुवाँ, मतलब आगो बालेर यस्तो धुवाँ आउँछ भनेर हेरेको त लास्टमा त हुस्से आउँदै रहेछ क्या तलबाट, हुस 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 उँभो आउँदै रहेछ। म चाहिँ कसका घरमा पो आगो बालेछन् र पुरा हुस्से आएको। अनि पानी नै पर्दैछ कि क्या हो, मसिनो पानी छिट्याउँदैछ जस्तो छ, देखेको छैन आँखाले। अब तल जानुपर्छ, यहाँ बसेर हुँदैन। गीत सुनेर श्री कृष्ण गोविन्द, सिम्पल खरेलज्यूको गीत श्री कृष्ण गोविन्द भनेर सुन्दैछु म। भजन भन्नु कि गीत भन्नु त्यसलाई। अनि लाइन चाहिँ छ हाम्रोमा होइन, नेट चाहिँ छैन अझै पनि। अब नेट आज पनि आउला जस्तो छैन। अनि पल्लो घर त म भिडियो अपलोड गर्ने हिजो अस्तिको दिन गएको थिएँ नि कहिले, त्यहाँ पनि रातो बलेको छ अरे क्या, त्यताको लाइन पनि तलैसम्म। अब गर्नु चाहिँ म के, आज माथिल्लो जानु पर्ला जस्तो छ अब भिडियो अपलोड गर्नु, माथिल्लो कि तलतिर पसल भएको घरमा। अनि के गर्नु त हौ, अब नेटै चल्दैन त के चाहिँ गरौँ म? न डाटा चल्छ, डाटा चलेको भए त कसैलाई अनुहार पनि देखाउँदिनँ थियो होला नि म कसैको घरमा। के गर्नु, डाटै चल्दैन भगवान्। त्यही भएर जानुपर्छ, अर्काको घरमा गएर भिडियो हाल्नुपर्छ। त्यस्तै छ जिन्दगीको गोरेटोमा। ए अन्त केलाउन आँटेको अब सब्जीको नाममा। अनि रस केलाएर चाहिँ पकाउनु पर्छ। चामल झर्याएँ पानीमा हालेर, मुख पनि धोएको छुइनँ मैले धुन चाहिँ खासमा। अब सबै काम गर्छु अनि नुहाइधुवाइ गर्छु। सुरुमा नुहाउँछु भनेर लुगा पनि लिएर आएको थिएँ। घरको यहाँ हालत देखेर मलाई सुरुमा भात पकाउँ अनि त्यहाँदेखि नुहाउँ जस्तो लाग्यो। यस्तै हुन्छ र मलाई केही गर्नु मन लाग्दैन। पानी आइरहेको रहेछ तर के गर्नु, पानी आएको बेला मेरो भाग्य नै छैन नुहाउने। अहिले नुहाएपछि मर्छ अनि मरेपछि कराउनु पर्छ अनि त्यस्तै। भाग्य नै दोषी हो कि दोषी हो जमाना। मैले सोचेको थिएँ आज चाहिँ म छिटो उठेको छु, आज चाहिँ सुरुमा नुहाउन पाउने भएँ भनेर। तर अब के गर्नु, यस्तै रहेछ जिन्दगी। यहाँ किचनमा भात सब्जी चिया गरेर बसेको छु। रमाइलो छ जिन्दगी। अब अहिले पनि सब्जी केलाएँ, चामल रेडी बनाएँ होइन, अनि त्यहाँदेखि अब चाहिँ गएर नुहाउँछु अनि आएर भात पकाउँछु भनेर सोचेँ। हाम्रा घरका दुईजना बुढाबुढी मिलेर तोरी धुन थाल्नुभयो पर धारामा। निशब्द छु म, निशब्द। अब चिया लगाइदिनु पर्ने अरे मैले पर मिलमा आउने मान्छेलाई। गरेको सानी?
फुल खाएको।
के गर्नेको?
आम्मा गर।
यहाँ आउनु, यता यता। मिठो रहेछ।
हजुर हजुर हजुर। अझै आदि।
इलाउ।
कि मामु जाऊ, मामु जाऊ।
हिँडी अब घर हिँडेको मान्छे नि यो फुल देखेर अहिले खासमा फर्के कि। हाम्रोमा तोरी जाँगरिला मान्छे कति छन्। यो हिजो धोएको, यो आज धोएको, तोरी नै तोरी छ। अनि खाना खाने बेला चाहिँ भइसकेको छ, तर घरमा कोही मान्छे छैनन्। यी भर्खर चिया खाँदै हुनुहुन्छ। चिया खाएर भाँडा फोहोर बनाएर कहाँ बाबा के काट्दै हुनुहुन्छ छैन। मैले यहाँ चिया रेडी बनाएको छु चिया खानलाई। ओ यो कप त दुलो परेको छ, यो पोखेको हो के भएर पोख्यो? चुहिएको छ त, अघि हाल्दै पोखेको थियो होला हौ सायद, अलिक पत्तो पाइनँ मलाई। खै के को हो, तर धमाधम छ, धमाधम छ, धमाधम छ। अब आमालाई खाना दिन्छु अनि म चिया खाँदै बस्छु। 4 दिनदेखि नेट र लाइन नभएर होला फेसबुकमा त्यो जुन अफलाइन हुँदा नि अलिअलि त्यो अगाडिदेखिको पोस्टहरू आएको हुन्छ नि, त्यो पनि छैन, एउटा छैन, एउटा, not even one. TikTok पनि अनै हुँदैन। त्यो अलिअलि त्यो टिकटक चल्दा, मतलब नेट चल्दाखेरि त्यो अलिअलि त भिडियोहरू हुन्छ नि, त्यो एउटा पनि छैन। युट्युबमा भिडियो सबै हेरिसकेर डिलिट गरिसकेँ। गेम पनि हिजो क्यान्डी क्रस हिजोसम्म थियो, म लास्टै एडिक्टै भइसक्यो, त्यो आँखै त्यहीँ निक्लेला जस्तै भइसक्यो, डिलिट गर्दै। रको त्यही एउटा ग्यालरी छ, त्यो त्यहीँ आफ्नै भिडियो हेर्दा हेर्दा त्यहाँ पनि त्यो म वाक्क भइसकेँ। म गर्नु चाहिँ के, अब गर्नु चाहिँ के, what to do. आफ्नो घरमा नेट नभएपछि नि गाह्रो रहेछ हौ जिन्दगी। अर्का घरमा गएर नेटको पासवर्ड मागेर अनि दुई तिनवटा युट्युबमा भिडियो डाउनलोड गरेर अनि त्यहाँदेखि थम्बनेल बनाएर अनि भिडियो एडिट गरेर अनि सुजन चापागाईको गीत डाउनलोड गरेर अब सुन्नलाई लिएर आउँदैछु। अब फेरि अपलोड गर्न एकछिनमा जानुपर्छ। त्यस्तो छ जिन्दगी। छिमेकीमा गएर वाइफाई चलाएर आउनु परेको छ। आउँदाखेरि मम्मी बाबा भात खाँदै हुनुहुन्छ, मैले चाहिँ केही खाएको छैन। यहाँ मान्छे मोबाइल बिग्रेर खत्तम भएछन्। अब यहाँ प्याटर्न बनाउनलाई यहाँ सङ्घर्ष हुँदैछ, प्याटर्न बनाएर माथि पठाउनलाई।
1, 2, 3, यहाँ 4, 5, 6, 7, 8, 9,
आयो पानी। कोर्न चाहिँ एकछिन नकोर्नु है, डट मात्रै बनाउनु नि, फेरि भिडियो बनाउनुपर्छ त्यसको बेग्लै। हो एकछिन अब भिडियो बनाएर पठाइदिनु पऱ्यो नि त उता।
1।
अब यो खत्तम भयो अहिले।
यहाँ यो यता यस्तो, फेरि यस्तो।
ए मलाई पनि थाहा थियो त अनि यो
1, यो यहाँ 2 लेखिदिउँ, 2 अनि यहाँ 3 हुन्छ, अनि यहाँ 4, अनि यहाँ 5, अनि यहाँ 6, अनि यहाँ 7 हुन्छ नि त। अनि थाहा पाउँछ नि त 1 2 3 4 5 6 7।
यहाँ डाँडामा नेट चल्छ होला भनेर यसो डाँडामा आएको त के को नाम पनि आउँदैन रहेछ। यहाँको नेट यहाँ चलाउनु पर्ने चल्दैन। अब सोल्टीले प्याटर्न माग्नु भएको छ, अब सोल्टीलाई प्याटर्न माग्नु फेरि तलतिरै जानुपर्ने हो। ए जिन्दगी। अब यसरी कुद्दा कुद्दैमै आधी एक दुई किलो चाहिँ घट्छु होला सायदै। नेट नचलेर छिमेक्स जिन्दाबाद जिन्दाबाद। के गर्नु, यस्तै छ जिन्दगी। मैले अहिले चाहिँ गएँ अनि घर गएर पुवा मतलब सुजीको पुवा पकाएँ। हाम्रो ठुलो मम्मी हुन्छ क्या, मतलब मेरो ठुलो मम्मी, काइँली ठुलो मम्मी, उहाँले यस्तो मिठो सबै थोक मिठो पकाउनुहुन्छ। त्यसमा पनि त्यो सुजीको पुवा चाहिँ वाह क्या मिठो हुन्छ होइन। अनि त्यो त्यही बनाउन खोजेको खासमा चाहिँ, तर अलिकति कता मिलेन र त्यो भएन क्या त्यस्तो, र पनि ठिकै छ, एडजस्ट गरेर मैले खाएँ होइन। अनि त्यहाँदेखि खाएर म अहिले यहाँनिर प्याटर्न पठाइदिनलाई आएको छु। भाँडा चाहिँ मम्मी माझ्दै हुनुहुन्छ क्या, म जाँदा खाना खाँदै हुन्थ्यो अनि भाँडा आफै माझ्नु भएछ। गाह्रो रहेछ, गाह्रो गाह्रो गाह्रो। छिमेकीको वाइफाई चलाउन एकदम कठिन त छ, घामले पोलेर भत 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 भत। उफ, शीतलमा बल्ल आएँ। कस्तो तातो घाम लागेको फेरि लाग्दाखेरि चाहिँ। उफ, भाउजूले मलाई सोल्टीलाई सबै थोक सोध्नु है भन्नुहुन्थ्यो। नेट पनि माथितिर रोडमै बसेर चलाएँ नि त, मतलब चलाउन त के चलाउनु, 2 मिनटमा आएँ, त्यही भिडियो सेन्ड गर्नु मात्रै गएको थिएँ, सिन गर्नु भएन। अब अहिले एकछिनमा गएर भिडियो अपलोड गर्ने बेलामा 12 बजीतिर जान्छु नि त, त्यतिखेर गएर सोधौँला भनेर म फर्केर आएँ। यहाँनिर हाम्रो सर्प दाजुहरू दिदीहरू कुद्दै गर्नुहुन्छ, बेला बेला भेटिनुहुन्छ उहाँहरू। सन्ध्या सिग्देल युट्युबमा भिडियो अपलोड गर्न जाँदै थिएँ, बाटामा आरुदेखि कति फलेको छ त यसपालि हाम्रो आरु कति छ त। मलाई डर लाग्छ क्या, तर यो आरुको बोटमा पोहोर के भएको थियो थाहा छ, यो आरुको बोटमा सर्प 3 दिनसम्म बसेको थियो क्या। अनि मलाई डर लाग्छ यसमा टिपेर खानु। पाकेको अलिक छैन, तर हामी त्यस्ता पाक्ने ओर्ने पर्खिन्छौँ त, पर्खिँदैनौँ नि होइन। भेटेपछि हामीले त खाइहाल्नुपर्छ। अलिअलि बाहिर बाहिरको त रातो रातो त भएको छ, तर त्यस्तो खाने बेला चाहिँ भएको छैन। जिन्दगीको खुरेर मिठै रहेछ हौ, तर खाँदिनँ। मम्मी कहाँ हराउनु पो थाहा छैन, भिडियो अपलोड गर्नु गएको। म त घाम अलिक ओइलायो हौ, भाउजू पुरा लुगा धुँदै हुनुहुँदो रहेछ यहाँ।
उहाँको नानी मम्मी कहाँ जानुभयो? फाइनल्ली भिडियो अपलोड गरेर आइसक्यो। आमामा कति ढिलो अपलोड भयो हौ, म त खोइ त्यो। अनि यो अर्का घरमा गएर वाइफाई चलाउनु लास्टै गाह्रो हुँदो रहेछ। त्यस्तो मतलब उहाँहरूले त केही भन्नु हुँदैन कि चलाउनु पनि दिनुहुन्छ, केही भन्नु पनि हुँदैन, तर आफैलाई खोइ कस्तो अनकम्फर्टेबल फिल हुँदो रहेछ। कस्तो मलाई कति ढिलो समय मतलब त्यो भिडियो कति ढिलो अपलोड भयो जस्तै फिल भयो क्या अहिले। उहाँहरूले त केही भन्नु हुँदैन, वाइफाई चलाउन दिनुहुन्छ कि। बुढेसकाल लाग्यो रे गाइज। यो लिची, यो जुन छ नि लिची, यो यस्तो भित्तामा रोपेर यो कसरी फल्छ भनेर म भोलि पनि नेट, भोलिसम्म पनि नेट आएन भने फेरि भोलि तल्लारै जाने अनि नेट भिडियो अपलोड गर्ने अनि आउने, त्यस्तै छ। पानी छिट्याउनु थाल्यो, दिउँसै 12 बजी मात्रै बज्दैछ। अनि तल्लाहरूको हल्लिके चलिके छ। ल ठुलो भए त ऊ पर घाँस काट्न जाँदैन। हेलो भाउजू, खोइ सानी सुतिन? यहाँ खेलाउने यसको। राम राम राम। किन पो? कहाँ छ हनुमान? अ हनुमान के छ? खोइ नाना लगाएको टु गरेको? ए अनि आज चुत्नु पर्दैन? के भयो? आज फुम आउँछ अरे, महतर्माको फोन आउँछ अरे, महतर्मा।
महतर्माको फोन ल्याउने मान्छे चाहिँ यहाँ माथि हल्ला गर्दै हुनुहुन्छ।
आयो ला भात
मान्छे चाहिँ आउनुभयो, फोन चाहिँ आएन।
फोन भरे आउँछ होला नि त, भरे अब फेरि जान्छ होला नि त। ल म गएको, भिडियो अपलोड गरेर आएको फाइनल्ली। यस अघि बजेको नि, यति ढिलो अपलोड भयो, यति ढिलो अपलोड भयो।
मम्मीको कुरा सुन्नु।
मैले त्यहाँ तिम्रो व्रत हो, कुकुर आएको छ, कुकुरलाई भात देऊ। यो अहिले सीता दिदीकोमा भात खाएर आएको, सीता दिदीकोमा लम्पसार परिरहेको थियो। हाई, के छ खबर? हाई, के भात खान्छौ? फाइनली नेट चलो। मलाई अल्छी लाग्यो कि तल तल आएर यस्तो माथि गएको, यस्तो त्यहाँ बाहिर बसेको, अनि बाहिर बसेर मैले आँपको दाना देखेँ क्या, अनि आँपको दाना देखेपछि मलाई खाउँ खाउँ लाग्यो। मिश्री पनि चबाउँदैछु, ला गयो ए चल्दैछ, अनि मिश्री पनि चबाउँदैछु म। अनि त्यहाँदेखि आँप ल्याएँ, टोकेको त अमिलो भयो। अब अमिलो भएपछि चाहिँ अमिलो मात्रै खानु भएन, नुन खोर्सानी आज के व्रतको दिन नुन खोर्सानी पिँधीवरी गर्नु भनेको, सुदो नुन र खोर्सानी त खाँदा हुने हो, र पनि खाइनँ। अनि मम्मी केही ल्याउनु न भनेको मिश्री ल्याउनु भयो, अनि मिश्री र आँप खाएको मिठै हुँदो रहेछ। मलाई यो यस्तो कम्बिनेसन थाहा थिएन। अनि आमालाई नेट आउने बित्तिकै टिभी खोलेर मैले सुरुमा सुजन चापाङको यो गीत सुनेँ, सुरुमा हेरेँ, मतलब सुन्न त अघिदेखि 10 चोटि सुनिसकेँ, अहिले भिडियो हेरेँ। अनि त्यहाँदेखि भिडियो हेरेर आमालाई इन्द्रेणी लगाइदिएँ, इन्द्रेणी लगाइदिएर आएँ। त्यहाँनिर त्यो इलेक्ट्रिसिटीको बिल दिन अङ्कल आउनुभएको थियो, उहाँसँग एकछिन गफ गरेँ। त्यहाँदेखि अङ्कलले मोही माग्नुभयो र मोही दिनुभयो मम्मीले। अनि त्यहाँदेखि म यता उँभो लाग्यो, अहिले त्यहाँ गफ गर्दै थियो मम्मी। अनि म अहिले एकदम खुसी छु। अब कति बेरको लागि हो यो नेट मलाई थाहा छैन, तर एकछिन भए पनि चल्नु चाहिँ चलो भन्ने खुसी हो। टिभी आएर मलाई यति आनन्द भएको छ, यति आनन्द भएको छ, जति आनन्द भएको छ म एक्सप्लेन गर्नु सक्दिनँ क्या त्यति। मम्मी पलार जाने अरे हौ, भाउजू जाउँ भन्दै हुन्छ अब मम्मी त। अनि त्यहाँबाट यहाँ हाम्रो ठुल्बा हुन्छ। अनि तपाईँलाई त वाइफाई चाहिएको थिएन त ठुल्बा?
किन?
के भन्न चाहनुहुन्छ? तिमीहरू जेन्जीलाई नै चाहिएको छ।
होइन, आएपछि अब यो ट्याक्लाको काम के गर्नु, यसो फुर्सदमा चलाउने हो।
ए हो। अनि कति जनासँग अघि बोल्यो? हाई
दुई चारजनासँग बोलियो।
हामी त पल्लाएर जाने भनेको
पामी आयो, पामी चारचोटि जति भइसक्यो यो पामी आएको। पामीको यहाँ आएर गुदु रहेछ है। ए गुदु गुदु गुदु
केही चलाउन जान्छ र त जिउ के रहेछ सानो?
लड्छौ है, लड्छौ है, पछाडि समाउनु न।
Jump jump.
जम। अँ जाने नि, अब जाने हामी छोरी जाने। यी पामी पऱ्यो, खाजा नखाने, भोक लागेको छैन कसैलाई?
लाग्यो नि भोक त।
अनि केही नखाइ जाने?
के छ त अनि खानेकुरा चाहिँ तिमीलाई पनि छैन।
मैले त खाएँ सुजी। ल अन्त खाने कुलो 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 दुनु भन न।
तल्लाहरूमा यस्तो चिज फलाइसकेको रहेछ, तर हामीलाई थाहा थिएन।
मलाई पनि थाहा थिएन।
आइहालेछु। यो मलाई पहिलेदेखि शङ्का लागेको, यो जबदेखि एभोकाडो उम्रेको छ नि यो घरका मान्छेदेखि मलाई पहिलेदेखि शङ्का लाग्थ्यो क्या। एभोकाडो उम्रेदेखि यिनीहरू पहिलेदेखि धनी हो, नदेखाएको मात्रै हो त भन्दैछु नि। हिँड्ने भने माथिल्लोबाट तल्लाहरू आइपुगेको, पानी एकदमसँगले दर्क्यो।
हे मर्दैन भगवान्। अब नि मिता तोरी धुँदाखेरि नि मम्मी अब
अब हामी हिँडेको, पानी पर्यो, हो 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 हो, पानी पर्यो, पानी परेर सबैतिर रह्यो।
आन्टी सबै मलै भएको यहाँ हेर त कति अब बाटोमा
अनि भागौँ न, भागौँ भागौँ, लु लु
त्यो
जल्दी जल्दी।
भाबुम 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 गाडी
खोइ गादी कुन हो सेतो लट्टे भनेपछि फेरि?
हाम्रैमा भएको जस्तो नि हुन्छ त हौ।
ए अनि अर्को चाहिँ कुन कलरको हुन्छ र?
रातो।
त्यो चाहिँ नमिठो हुन्छ।
रातो चाहिँ अलिक गनाउँछ क्या, यो सेतो चाहिँ अलिक।
सब्जी स्पेसली, सब्जी विशेषज्ञ।
यो मकै खाने बेला भयो भने।
मैले नि भो भनेको, एक दुईवटा त भो होला भनेको, मम्मी छैन भन्नुहुन्छ।
ऊ यो ठुलो भएको चाहिँ भएछ।
यहाँ हेर, हुने बिरुवाको चिलोपात। मान्छेको घरमा वाइफाई नचलेर यो काम गरेको गर्न चाहिँ।
मलाई जस्तो मेरो वाइफाई नि आज आयो, फोन नि आज आउँछ।
कोही कोही खुसी छन् उता फोन आउँछ भनेर।
नयाँ फोन
होइन नि, पुरै पुरानो फोन।
के बिग्रियो?
यसले त निकालिदिएको थियो नि त, दुई फप्लेटा बनाइदिएको थियो सानो केटीले।
ल।
हिजोदेखि फोन बिना संसार हरियो हरियो छ अरे संसार बाबुले भन्नुभएको।
अहिले
आमालाई पापा माग त जाऊ, आमा पापा दुनु भन ऊ त्यो आमालाई।
काम गर्दै हुनुहुन्छ, नअल्झाउन घर।
पापा माग माग माग, केही हुँदैन, माग न माग न, जाऊ जाऊ न जाऊ न, पापा माग, आऊ त
म उठ्नै बेला भइसकेको लागिरहेछ।
यो हो छर्ने दिन यसको।
आऊ त,
यो हिजो बनाएको मैले नसकेर यहाँ अहिले सुतिराखेको थिएँ, उठेर यो गरेको।
आमा भन, आमा भन न, आमा पापा
ए त्यसो भए त म मात्रै हो कि बिरामी भने
भर्खरै
भन न,
तपाईँ बिरामी नै हुनुभयो।
गुजुली एकछिन मेरो 3 महिना भयो कान्छी दाँत दुखेको, खानु केही हुँदैन, बोल्नु पनि हुँदैन।
दुनु भन न, छिटो भन, छिटो भन न,
त्यो फर्किरी र
लाएको
छिटो भन न। गुजु छ नि त्यो त हुँदैन।
लाउने जति सबै लगाइसकेको।
दाँत दुख्यो अरे, कसैलाई दाँत दुखेको औषधि थाहा छ भने प्लिज कमेन्ट गरिदिनु।
टोकेर खोल्ने हो। खोल्नु हौ औषधि नै।
खोलिदिएर निकालेर फालिदिनु।
आमा
आएको 2 मिनट भएको छैन, भगवान्लाई अघि बोक्नु अरे हौ।
अलिअलि नि फुलको फेदमा
लु बाई बाई। आज आइपुग्ने दुई तिनवटा लेयर देख्छु त हौ आज त म त। यो त यस्तो त कहिले देखेको थिइनँ त अनि साँच्चै हेर्नु त
पानी पनि हेर्नु न कस्तो पर्दैछ।
अनि उयो
खोक्लिङको लेयर लेयर देखिँदैछ क्या आजै। यहाँ एउटा दुई तिनवटा पो लेयर देखिँदैछ त राम।
एउटा दुईटा तिनवटा चारवटा भयो नि।
पानी
यस्तो त कहिले देखेको थिएन हौ। यो पुरै एउटै देखिन्थ्यो नि।
त्यो माथिको एङ्कल
उता पनि पो छ त उयो एउटा लेयर, ऊ त्यहाँदेखि उता एउटा। चियासँगै ल्याएको खाइसक्नु हो, मैले खाएको छुइनँ। मोबाइलका चक्कर भएको भैया, मोबाइलका
ऊ डेडी पनि सिक्दै हुन्छ, डेडीलाई सिकाउनु के, सिकाउनु त्यस्तो होइन क्या डेडी, यसो के, यसो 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 यसरी।
क्यामेरा पक्रिँदैछ हाम्रो घरमा सबैजना।
अनि यसो त अनि
भएन हौ, भएन हौ, हात देखिन्छ नि त त्यसरी त नि, मेरो देखिँदैन त नि।
यी कसरी देखिन्छ नि?
यहाँ उल्टो कस्तो अप्ठ्यारो पाराले समाइराख्नु भएको छ। लु त
अर्को हातले समाउनु न त, क्यामेरा झर्दैन त।
अनि क्या
ए यसो ल
अब आफूतिर फर्काउनु त।
अब आफूतिर हो, अब चाहिँ भयो नि त।
हो बल्ल भयो, त्यसो चाहिँ
ल
के भन्न चाहनुहुन्छ त?
हो।
ए भाइले
अरू
पानी परेको परेछ।
पानी परेको परेछ आज, बाँझो मारियो अनि घाँस काटियो बेलैमा
अनि मकै खराब भए पानी परेर धोते हुने भए सबै।
मकै चाहिँ बिग्रियो। झुटो बिग्रियो, मकै राख्न नसकिने ठाउँ थियो यसपालि,
यहाँ घर थप्न आँटेको थिएन, यहाँ ऊ त्यहाँ पर खत्तम खत्तम गरौँ, यी दिउँसै
पानीले खतम गर्यो।
होइन हौ नानी, डेडीकोमा पनि
पानी पर्दैछ। पानी पऱ्यो रे, पानी पऱ्यो रे, यहाँ आरू खाने बेला भयो भन्दै मम्मी हेर्दै हुन्छ। अनि हामीले सब्जी लिएर आयौँ तल्लाहरूबाट, यत्रो आधी गट्टो लिएर आयो। अब भरेलाई सब्जी त्यही हो, सब्जी खाने भयो। आज नयाँ मुख फेरिने भयो मुख। बोजू के छ खबर? टिभी हेरिँदैछ, रमाइलो छ? ए खाजा के खाइयो? खोलिदिएको छ? ए ल। It's about to be 5, 5 बज्न आँटेको छ। अनि त्यहाँदेखि अहिले म यो भ्लग किन, मतलब अहिले यो जुन क्लिप छ यो किन बनाउँदैछु थाहा छ? अहिले म दिदीसँग फोनमा बोल्दै थिएँ, अनि फोनमा बोल्दा बोल्दै झ्याप्प लाइन गयो, नभए म फोनमै बोलिरहेको हुन्थेँ या त्यो नगरेको भए रिल्स हेर्दै हुन्थेँ। अनि यो क्लिप बनाउन म बिर्सिन्थेँ, अहिलेसम्म मात्रै बनाउँथेँ होला, अनि अहिले नै बनाउँछु भनेर अनि त्यहाँदेखि अहिले बनाएको। अनि मैले अघि एउटा प्रम्प्ट देखेको थिएँ क्या, मतलब एउटा रिल देखेको थिएँ क्या टिकटकमा, मी एज अ नेपाली ब्राइड भनेर च्याट जिपिटीलाई बनाउनु लगाएको। यस्तो खतरा बनिएछ कि, यस्तो खतरा बनिएछ। अब त्यो मैले के गर्नु, म कसैलाई पनि देखाउँदिनँ, मेरो ग्यालरीमै होस्, अब मै हेर्दै बस्छु कस्तो देखिँदो रहेछ मलाई ब्राइड हुँदा भनेर हेरेँ ओरेँ। अनि त्यतिकै राखिरहेको पोस्ट गरौँ भनेर सोचेको थिएँ, ए फेरि जे पायो त्यो भन्छन् मान्छेले, तर मान्छेको मुखै त हो, भन्नु त उनीहरूले जहिले पनि भनिहाल्छन्। ठिकै छ, फेरि हाल्न मन लागेन क्या मलाई, भित्रैदेखि मलाई त्यो इन्ट्रेस्ट लागेन। अनि अब भात सब्जी पनि पकाउनुपर्छ, 5 बजिसक्यो। अनि त्यस्तै हो अब जिन्दगी। कहाँ पानी गुडुङ डुङ डुङ कुडुङ डुङ डुङ बज्दैछ कोनी चाहिँ थाहा छैन मलाई, तर बजी चाहिँ रहेको छ पानी निकै मजाले। अब यस्तै हो जिन्दगी, आजको दिन यस्तै भयो। अनि भ्लग आज निकै नै लामो भइसक्यो जस्तो फिल भइरहेको छ मलाई। आज 10तिर कति आमामा तल नेट चलाउन नि गयो, पलारतिर नि गयो, कता कता गयो, के गर्यो होइन। अनि आजको दिन यस्तै भयो। See in the next one. Thanks for watching. Bye bye. यो बारुलाले मलाई कुन दिन यति नमिठो टोक्छ, यति नमिठो टोक्छ, म भनिरहेको छु। यसले मलाई कुन दिन चाहिँ नि हाम्रो झम्का भेट हुन्छ कहिलेकाहीँ। ल बाई, भोलि भेटौँला।